अहिलेको जस्तो टिमले, अहिलेको सरकारहरूले वा हाम्रो बालेन शाहहरूले वा रवि लामिछानेहरूले त्यो कुरालाई चाहिँ बुझेरै गर्नुभयो। उहाँहरू धेरै बुझ्नु भएको छ, पक्का पनि गर्नुहुन्छ। कति बेला पुलिस आउँछ वा कति बेला चाहिँ सोसाइटीले डिस्टर्ब गर्छ, बन्द गर्नुपर्छ भन्ने त्यो एकदम त्रासितमा उसले खानुपर्ने अवस्था थियो। तर अहिले जस्तो सरकारकै पोलिसीबाट जुन 24 घन्टा खोल्न पाइने भन्ने छ, त्यो कुराले पनि हामीलाई अलिकति हामी उत्साहित छौँ। अहिले परिस्थितिले सफल बनाएको छ। जस्तो हामीलाई के थियो भने यो एरियाबाट ठमेलभन्दा बाहिर यही बिजनेस गर्दाखेरि चाहिँ च्यालेन्जिङ, सोसाइटी च्यालेन्जिङ। अनि मैले त यो कतिचोटि कति कति मेरो कस्टमरहरूलाई वा कति मेरो गेस्टहरूलाई म आफैले मेरो बाइकमा राखेर, मेरो साधनमा राखेर मैले घरमा पुऱ्याएको केस छ कि भन्नुभयो नि। त्यही भएर यो अहिले नियम आएर मैले अहिले मान्नुपर्छ भन्ने कुरा होइन, मैले मानिरहेको कुरा हो, यो नौलै लाग्दैन। जागिरमा मात्रै हुँदाखेरि जिम्मेवारी अलिक कम थियो, महिना बित्दाखेरि सेलेरी पाइन्छ भन्ने थियो। अहिले महिना बित्दाखेरि चाहिँ घर भाडा सेलेरी कसरी दिने होला भन्ने प्रेसर हुन्छ होइन। अब यही नै कुरा हो सर खास, अब अरू त केही डिफ्रेन्स छैन।
हामी यति बेला ठमेलमा छौँ। ठमेलको पनि एकदम स्पेसल हाउस अफ बियर्समा छौँ। अब यहाँ प्रवेश गर्ने बित्तिकै हामीले यति धेरै देख्यौँ, तर म यो तपाईँहरू माझमा चाहिँ सुरुमा धेरै यहाँको बारेमा भन्नुभन्दा पनि हामीसँग यस जुन हाउस अफ बियर्सको चाहिँ लामो समयदेखि चाहिँ सञ्चालन गरिरहनु भएको युवा व्यवसाय हुनुहुन्छ। आज हामी उहाँसँग उहाँको थोरै कथालाई अनि यो हाउस अफ बियर्स के हो त खासमा यसको बारेमा बुझ्ने कोसिस गर्नेछौँ। यहाँलाई सुरुमा स्वागत छ।
हजुर नमस्कार।
मलाई चाहिँ हेर्दैन।
नमस्कार, म विष्णु डुम्रे।
खासमा चाहिँ हाउस अफ बियर्स यो नाम चाहिँ कसरी नामाकरण भयो?
हजुर, खास हाम्रो यही इन्डस्ट्रीमा, बियर इन्डस्ट्रीमै काम गर्ने हाम्रो एउटा ग्रुप छ, हामी टिममा पनि छौँ। अनि हामीले खास के गर्न खोजेको भने नेपालमा चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले बियरको एउटा बियर हाउस टाइपको र रेस्टुरेन्ट गरौँ भन्ने। रेस्टुरेन्टमा त म लगभग विगत 8-10 वर्षदेखि नै रेस्टुरेन्ट लाइनमै थिएँ, तर अलिकति मोडिफाई गरेर ठमेलमा चाहिँ एउटा बियर पारखीहरूलाई चाहिँ एउटा टार्गेट बनाएर एउटा रेस्टुरेन्ट गरौँ भन्ने उसमा गइयो। रेस्टुरेन्टबाट अलिकति मोडिफाई भएर पब बन्यो। पब चाहिँ बियर हाउस बन्यो खास। अनि बियर हाउसमा के भयो भने हाउस अफ बियर भनेको भेराइटी अफ बियर हामी सर्भ गर्ने त्यो हाम्रो जुन प्लान अनुसार नै हामीले नाम पनि त्यही अनुसारको हाम्रो हाउस अफ बियर राख्नु खोज्यौँ।
अरू ठाउँ र यो ठाउँ भनौँ अथवा हाउस अफ बियर्सभित्रको कुराहरूलाई हेर्दा चाहिँ तपाईँहरू के कुरामा एक्स्ट्रा हुनुहुन्छ?
हामीले हाम्रो टार्गेट ग्रुप नै बियरसँग बियर लभरहरू नै हो मेन स्पेसल्ली। त्यही माथि पनि ठमेलमा छौँ हामी। अनि अलिकति बियरलाई चाहिँ अलि एक्स्ट्रा तरिकाले सर्भ गर्ने, बियर के हो, कसरी कति टेम्परेचरमा खाने वा कुन बियर कसरी सर्भ गर्ने वा कुन बियरसँग कुन फुड जान्छ भने त्यो टाइपको अलिकति एक्स्ट्रा अरू रेस्टुरेन्टभन्दा केही एक्स्ट्रा दिने हाम्रो सोच हो खास चाहिँ।
खासमा अब यो बियर्स भन्ने बित्तिकै चाहिँ अलिकति सोसाइटीमा अलिक डिफ्रेन्ट त हो नै, अलिकति च्यालेन्जेस पार्ट पनि हो जस्तो लाग्छ मलाई।
तर के भने खाने तरिका पनि कस्तो हुन्छ भने जस्तो रेस्टुरेन्टहरूमा राम्रै रेस्टुरेन्टहरूले के गर्नुहुन्छ भने बिहान ल्याएर फ्रिजमा बियर राख्नुहुन्छ, साँझ फ्रिज अफ गरेर घर जाने बेलामा चाहिँ बन्द गरेर जानुहुन्छ होइन। त्यसले के गराउँछ भने बियर एकचोटि चिल भइसकेपछि त्यो बिग्नु नै पर्यो खास। यदि त्यो चिल्स भएन भने त्यसलाई फेरि हामीले चाहिँ टेम्परेचर नर्मलमा आएर फेरि चिल गरियो भने त्यसको टेस्ट चाहिँ ब्रेकडाउन हुन्छ, त्यो कम भएर जान्छ। त्यो हुँदा चाहिँ हाम्रो उद्देश्य के हो भने नर्मल कुरा मैले हजुरलाई सेयर गरेँ, जस्तो बियरको खास जसरी सर्भ गर्नुपर्ने हो, जुन टेम्परेचरमा सर्भ गर्नुपर्ने हो, त्यो कुरालाई पनि हामी नर्मल बेसिक कुरा हो बियरको, त्यो कुरालाई पनि अलिकति नहुँदा चाहिँ हामी यही इन्डस्ट्रीमा मेरो साथीहरू पनि इन्डस्ट्रीमा धेरै वर्ष काम गर्नुभएको हुँदा चाहिँ हाम्रो एउटा टिम मिलेको छ। अनि त्यो टिमले गर्दा चाहिँ हामी अलि सिरियसली बियरमा केही गर्न सक्छौँ भनेर। अनि दोस्रो कुरा के छ भने हाम्रो यो बियरहरू चाहिँ भेराइटी बियरहरू हामी दिने जुन हाम्रो प्रिन्सिपल छ, त्यो भेराइटी बियरहरू दिने केसमा चाहिँ कोभिड पछाडि नेपालमा एकदम लिमिटेड बियरहरू मात्रै, इम्पोर्टेड बियरहरू लिमिटेड बियरहरू मात्रै छ। अनि कोभिड पछाडि त्यो ग्याप हुँदाखेरि हामीले अब त्यसलाई चाहिँ अलिकति त्यो पारखी बियरको पारखीहरू हुनुहुन्छ मार्केटमा, उहाँहरूलाई चाहिँ एउटा फेरि त्यो फिल गरौँ भन्ने सोचले गर्दा चाहिँ फेरि अहिले हामीसँग केही भेराइटी बियरहरू पनि छ, लगभग 14-15वटा भेराइटी बियरहरू पनि छ, बाहिरको जस्तो बेल्जियमको अनि इटलीहरूको अनि त्यस्तो अरू अरू कन्ट्रीहरूको पनि छ।
खासमा हामी यहाँ प्रवेश गर्ने बित्तिकै नै अलिकति विदेशीहरूलाई धेरै देखिरहेका थियौँ, विशेष गरी विदेशी नै बढी आउनुहुन्छ हो।
हो, हाम्रोमा अहिले हाम्रो रेसियोमा कस्तो छ भने हाम्रो टार्गेट पहिला कस्तो थियो भने 60% चाहिँ फरेनर, 40% नेपाली भन्ने हाम्रो टार्गेट ग्रुप हो पहिला नि। अहिले कस्तो छ भने ठ्याक्कै 80% फरेनर र 20% नेपाली त्यस्तो चाहिँ भइरहेको छ।
यो मार्केट जे होस् तपाईँहरूको राम्रो पनि बन्दै गइरहेको छ। हिजोका दिनमा चाहिँ यत्तिको बनाउन सकिन्थ्यो भन्ने खालको कुरा कतिको आउँथ्यो, अहिले कति सफल भयो जस्तो लाग्छ आफैलाई स्वयं?
होइन, सफल भन्दा पनि कस्तो भयो भने अहिले परिस्थितिले नै सफल बनाएको छ। जस्तो हामीलाई के थियो भने यो एरियाबाट ठमेलभन्दा बाहिर यही बिजनेस गर्दाखेरि चाहिँ च्यालेन्जिङ, सोसाइटी च्यालेन्जिङ। अनि जस्तो मैले त पहिला नै जोडिहालेँ, म रेस्टुरेन्ट लाइनमा लगभग 10 वर्ष अगाडिदेखि नै छु। गेस्टहरू त जस्तो कस्तो हुन्छ भने कुनै गेस्टहरू रेस्टुरेन्टमा आउनु भनेको त उनीहरूले फ्री भएर खानु मजाले टाइम लिएर खानु खोज्छ नि त। तर के थियो, के भयो भने बाहिर यो बाहेक ठमेलको बाहिर बाहेक उहाँ चाहिँ कति बेला पुलिस आउँछ वा कति बेला चाहिँ सोसाइटीले डिस्टर्ब गर्छ, बन्द गर्नुपर्छ भन्ने त्यो एकदम त्रासितमा उसले खानुपर्ने अवस्था थियो। तर अहिले जस्तो सरकारकै पोलिसीबाट जुन 24 घन्टा खोल्न पाइने भन्ने छ, त्यो कुराहरूले पनि हामीलाई अलिकति हामी उत्साहित छौँ, गर्न सकिन्छ भन्ने चाहिँ छ।
यो प्रसङ्ग निकालिहाल्नुभयो।
हजुर।
अब गृहमन्त्री रवि लामिछानेले अथवा बालेन शाहले संयुक्त रूपमा चाहिँ महानगरको टिम पनि यो कुरामा सहमत जनायो अनि अरू पर्यटन यताको सबै यो ठमेल र दरबार मार्गका जुन समितिहरू छन् उनीहरूले पनि विशेष छलफलले गर्दा चाहिँ 24 घन्टा खोल्ने कुरा पनि भयो। यो कुरालाई चाहिँ सुरुवाती दिनदेखि नै कसरी लिनुभएको थियो तपाईँहरूले चाहिँ?
होइन, एकदमै त्यो त कस्तो चाहिँ हामी त यही लाइनको मान्छेलाई त्यो एकदमै सबैभन्दा खुसी कुरा हो। त्यही माथि उहाँहरूले अलिकति कन्डिसन बुझ्नुहुन्छ, जस्तो एकदम रियालिटीमा बुझ्दाखेरि वास्तविकता बुझ्नु पऱ्यो नि त के छ भने। जस्तो फरेनरहरू बाहिरबाट आउनुहुन्छ, उहाँहरूको त खास भन्ने हो भने नाइटमा 9 बजे 10 बजे रेस्टुरेन्ट बन्द गरेर चाहिँ उहाँहरूले त गएर सुत्ने बेला पनि हुँदैन कि। उहाँ त फरेनर त नेपालमा त इन्जोय गर्ने आउनुभएको हो नि। रेस्टुरेन्टमा बसेर आनन्दले उहाँहरूले चाहिँ खाना पाउनुभयो भने, उहाँहरूले फुडहरू पाउनुभयो भने चाहिँ उहाँहरू त रातभरि बसेर खानुहुन्छ। इकोनोमी त्यसै बुस्ट हुन्छ नि, होइन र? इकोनोमी त्यसै बढ्छ नि। त्यो त नर्मल कुरा, जसले पनि बुझ्नुपर्ने कुरा हो। अहिलेको जस्तो टिमले, अहिलेको सरकारहरूले वा हाम्रो बालेन शाहहरूले वा रवि लामिछानेहरूले त्यो कुरालाई चाहिँ बुझेरै गर्नुभयो। उहाँहरू धेरै बुझ्नु भएको छ, पक्का पनि गर्नुहुन्छ। यसले केही नै असर गर्दैन। जस्तो अरूले कतिले के भन्नुहुन्छ भने सोसाइटीमा चाहिँ 24 घन्टा खोल्दाखेरि चाहिँ समस्या हुन्छ भनेको हामी त नियम कानुनमै रहेर काम गर्न खोजेका छौँ। हामीले नियम कानुन बाहेकबाट हामीलाई मिचेर काम गर्नु नै छैन। नियम कानुनमा रहेर सबै कुरा कर तिरेर मजाले कामलाई तर्सित नबनाइकन गेस्टलाई चाहिँ, कस्टमरलाई चाहिँ हामीले सेटिस्फ्याक्सन दिने हाम्रो उद्देश्य हो। त्यो कुरालाई सरकारले चाहिँ अलिकति अझै पुलिस संयन्त्रमा पनि त्यो अलिकति अभ्यास भइसकेको छैन। किनभने कस्तो छ भने पहिला जस्तै ठ्याक्क 10 बजे 11 बजे पछाडि चाहिँ रेस्टुरेन्टको ढोकामा गएर बन्द गर भनेर भन्ने जस्तो त्यो परिपाटी छ नि, उहाँहरूसँग अलिकति टाइम त लाग्ला, अब त गर्नु होला, हामीलाई त्यस्तो लाग्दैन। तर त्यो नगरिदिँदा चाहिँ सबैले विन विन नै हुन्छ त्यो कुराले।
कतिपय यो नियम बनाउने बेलामा केही शर्तहरू थिए, जस्तो अब यो होटलमा बसिसकेपछि अथवा ड्रिङ्क्स गरिसकेपछि अब मान्छेहरूले चाहिँ आफूलाई सम्हाल्न सक्नु भएन भने स्वयं यहाँको सञ्चालकले नै अब घरसम्म पुर्याउने खालको कुराहरू पनि समाचारमा सुन्नमा आएको थियो कि त्यो कति कुरा थाहा पाउनुभयो तपाईँले?
होइन, मेरो विचारमा त यो छुट्टै छ त्यसो कुरा। जस्तो अहिले नियममा आएको होइन सर, त्यो त मेरो विचारमा पहिल्यैदेखि नै थियो।
ए
मैले त यो कतिचोटि कति कति मेरो कस्टमरहरूलाई वा कति मेरो गेस्टहरूलाई म आफैले मेरो बाइकमा राखेर, मेरो साधनमा राखेर मैले घरमा पुऱ्याएको केस छ कि भन्नुभयो नि। त्यही भएर यो अहिले नियम आएर मैले अहिले मान्नुपर्छ भन्ने कुरा होइन, मैले मानिरहेको कुरा हो। यो नौलै लाग्दैन। किन हामीले के गर्छौँ भने लगभग नर्मल्ली सञ्चालकहरूले वा रेस्टुरेन्ट व्यवसायीहरूले, होटल व्यवसायको मान्छेले त्यहाँ आफ्नो आफ्नो प्रपर्टीमा आएर, आफ्नो रेस्टुरेन्टमा होटलमा आएर कोही मान्छे अचेत हुन्छ भने उसलाई छोड्दैन। अब त्योबाट बाहिर गएको भएर त्यस्तो केस भयो भने त त्यो कुरा हामी जिम्मा लिन सक्दैनौँ। तर आफ्नो प्रपर्टी आफ्नो ऊभित्र छ भने उसले चाहिँ त्यो कन्ट्रोलमा लिन्छ। त्यो लगभग सबैले गर्नुभएको छ जस्तो लाग्छ सर मलाई।
अरू जस्तो बालेन शाह, गृहमन्त्री रवि लामिछानेले गरेका कामहरू कतिको नजिकबाट यहाँले हेर्नु भएको छ, कस्तो लाग्छ उहाँहरूका कामहरू?
होइन, त्यो त एकदम आशावादी नै त्यही हो सर अहिले। अब हामी त कस्तो निराशा भएर यत्रो वर्ष भनौँ न काठमाडौँ आइयो, दुःख गरियो, यहीँ पढियो, यहीँ बसियो, अब व्यवसाय पनि यहीँ गर्नुपर्छ भनेर लाग्यो, देशमै गर्नुपर्छ, बरु अब गरे पनि भेली बाहिर भए पनि यसलाई प्रमोसन बाहिर बढाउनुपर्छ, तर व्यवसाय त यहीँ गर्नुपर्छ, नेपालमै बस्नुपर्छ भनेर भन्ने मान्छे हामीहरू। बिचमा चाहिँ लगभग विगत 2-3 वर्ष अगाडि त कस्तो भएको थियो भने बेकारमा बसियो त्यसमा भन्ने जस्तो थियो। बालेन शाहहरू आउनुभयो, रवि लामिछानेहरू राजनीतिमा आउनुभयो, त्यसपछि अलिकति हामीले आशा लागेको छ, अब चाहिँ केही हुन्छ भन्ने जस्तो लाग्छ सर।
अलिकति स्टोरी कुरा गरौँ, सुरुबाट नै अब यो लाइनमा हुनुहुन्थ्यो अथवा कसरी यहाँको सुरुवात भयो?
म त सुरुदेखि लगभग काठमाडौँ आइसकेपछि केही समय चाहिँ हामी कुनै सर्भिस सेक्टरमा काम गरेँ मैले। त्यस पछाडि लगभग विगत 9-10 वर्षदेखि म यही रेस्टुरेन्ट लाइनमै छु सर।
काम गर्दा र मालिक भएर बस्दा फरक के पाइन्छ, के भन्नुहुन्छ? आफूले बुझेको जस्तो अरूको काम पनि गर्नुभयो भने जस्तो जागिर पनि गर्नुभयो, अहिले मालिक बन्नुभयो, के छ?
काम गरियो सर, गरियो। अब मालिक त अहिले नै होइन सर, अहिले पनि हामी वर्कर जस्तै हो, हामी त्यसरी नै काम गर्छौँ। मालिकको हाम्रो त्यो जस्तो त्यो मेन्टालिटी पनि छैन, किन त्यो थिमबाटै आइयो, त्यसरी नै काम गरिन्छ। अनि अलिकति कस्तो थियो भने जागिरमा मात्रै हुँदाखेरि जिम्मेवारी अलिक कम थियो, महिना बित्दाखेरि सेलेरी पाइन्छ भन्ने थियो। अहिले महिना बित्दाखेरि चाहिँ घर भाडा सेलेरी कसरी दिने होला भन्ने प्रेसर हुन्छ होइन। अब यही नै कुरा हो सर खास, अब अरू त केही डिफ्रेन्स छैन।
जस्तो लगानीबाट अहिलेको नाफाका कुराहरू जोड्न सकिन्छ कतिसम्मको चाहिँ अब देशमै बसेर पनि यतिको गर्नुभयो भन्ने खालको बाहिर पनि म्यासेज जान सक्छ।
अनि दुःख त यस्तो लाग्छ सर, कुनै कुनै कुरा कस्तो छ भने हामीले सानो सानो कुराहरू पनि हामीले प्रक्रियागत रूपमै जाउँ, सबै कुरा जस्तो ट्याक्स दिनुपर्ने ट्याक्सै तिरौँ, अब वडामा पनि दर्ता गरौँ, सबै दर्ता छ हाम्रो सबै ठाउँमा। सबै कुरा गर्दा गर्दै पनि कतिपय कानुनी प्रक्रियाहरू हुन्छ नि, अब त्यही हो। अहिले अस्तिसम्म दुःख के थियो भने जस्तो टाइम टेबलको दुःख थियो, त्यो कुरा पनि निराकरण भएको छ। अहिले त्यस्तो समस्या छैन। अरू जटिलता अब नर्मल्ली सरकारबाट नथपिएला काम गर्नलाई चाहिँ बरु व्यवसायहरू गर्नुभएको छ भनेर केही हामीलाई अरू कुरा राहतको कुराहरू हुन्छ। नर्मल टाइममा त हामीलाई केही राहत चाहिने कुरा होइन। जस्तो कोभिडको बेलामा अलिकति जस्तो मान्छे कति पलायन हुनुभयो, साथीहरू पनि पलायन हुनुभयो, हाम्रै यही व्यवसायमा पलायन हुनुभयो। तर अब लाग्छ भवितव्य केही घटना नआओस्, यदि त्यस्तो आयो भने चाहिँ सरकारले त्यही पोलिसी बनाओस्, किनभने हामी पनि उहाँहरूकै जस्तो छत्रछायामा छौँ, हाम्रो पनि कोही अभिभावक छ भनेर बुझ्न पाइयोस् भन्ने चाहिँ चाहना हो सर हाम्रो त खास। सरकार
यहाँ चाहिँ कस्तो पार्टनरसिपमा गर्दै हुनुहुन्छ कि कस्तो तपाईँ स्वयं कतिजना हुनुहुन्छ?
पार्टनरसिपमा छौँ हामी, 3जना छौँ।
सबै युवाहरू नै हुनुहुन्छ?
हामी सबै
अरू के छ यहाँको विशेषता थोरै बताइदिनुहोस् न। अब हामी अलिकति हेर्दै जान सक्छौँ होला।
हामी बियरमा स्पेसलिस्ट त भइहाल्यो। अब बियरमा अलि हामीले जोड गऱ्यौँ र भेराइटी बियर दिने भन्ने कुरा त हाम्रो थिममै भयो सर। त्यो बाहेक चाहिँ हाम्रो चाहिँ फुडहरू पनि राम्रो छ।
कस्तो फुडहरूमा पनि
हामीले यो फुड चाहिँ कुन बियरसँग कुन फुड सर्भ गर्ने, अनि स्न्याक्स बेसमा
हजुर भन्दै जानुहोस् न।
फुडहरूलाई स्पेसल्ली धेरै स्न्याक्स बेसमा छ। अनि त्यो खास गरी हामी चाहिँ जस्तो फाइन डाइनिङ रेस्टुरेन्टमा पाइने फुडहरूभन्दा स्न्याक्स बेसमै अलि डिपेन्ड छौँ सर खास गरी।
यहाँले चाहिँ जस्तो बाहिरी विदेशबाटै आउने कुराहरू धेरै छन् भन्नुभएको थियो, जस्तो कुन कुन कन्ट्रीहरूबाट अलिक बढी स्पेसल यहाँ चाहिँ तपाईँहरू आयात गर्नुहुन्छ, के छ?
हजुर हो सर हो। अलिक धेरै हाम्रो बेस चाहिँ यो बेल्जियमबाट छ सर। हामी आफै पनि एउटा इम्पोर्ट गर्छौँ चिमी भन्ने बियर। अनि उता चिमी बियर दिनु न एकचोटि, चिमी बियर दिनु न। हाम्रो आफै यो सोल इम्पोर्टर हो हाम्रो।
ए नेपाली केही प्रडक्टहरू पनि छ कि के छ त्यस्तो?
हजुर। नेपाली प्रोडक्ट हामीले एक्सपोर्ट त केही गरेका छैनौँ सर, त्यसमा पनि हामी होमवर्क गरिरहेछौँ। नेपाली लोकल बियरमा हामी लगभग अरू नर्मल रेस्टुरेन्टहरूमा हाम्रोमा त्यति डिफ्रेन्स छैन रेटमा, एकदम हामी नर्मल रेन्जमा छौँ। लगभग ठमेलमा त हाम्रो एकदमै मिनिमाइज रेटमा छ। तर जस्तो यो इम्पोर्टेड बियरहरूमा मैले भनिहालेँ एकदमै एक्साइज हाई छ। त्यो हुँदा चाहिँ यो त फेरि यो रेटमा पनि कसैले दिन सक्दैन। यो चाहिँ हाम्रो नर्मली यो रेटमा किन दिन सक्दैन भने हामी एकदमै यसमा सिरियस छौँ। लगभग हामी आफै इम्पोर्ट पनि गरेका छौँ। त्यो हुँदा चाहिँ हामीले नर्मली एकदमै मिनिमाइज रेटमै राखेका छौँ सर यो पनि।
अरू के छ जस्तो यहाँको बारेमा अब टुरिस्टहरू आउनुहुन्छ, उहाँहरूसँग इन्ट्रेक्सन गर्दा अलिकति अन्तर्क्रिया पनि गर्नुहुन्छ कि के छ उहाँको फिडब्याकहरू?
हजुर। उहाँहरूले त जस्तो हामी लगभग अहिले यो अपरेसनमा ल्याएको लगभग 2 महिना जति भयो, दुई महिना जति भयो हामी यो अपरेसनमा ल्याएको। तर उहाँहरू चाहिँ एकदमै एकदमै खुसी हुनुहुन्छ। जस्तो नेपालमा आएर पनि यो टाइपको बियर पब चाहिँ हामीले चाहिँ एकदम रेयर थियो, यो पाइएको छ भनेर त्यो टाइपको हाम्रो जस्तो गुगलहरूमा ट्रिप एडभाइजरहरूमा पनि राम्रो रिभ्यूहरू गर्नुभएको छ उहाँहरूले। एकदमै ग्रोमा छौँ सर हाम्रो त्यो।
जस्तो हुन्छ, अन्त्यमा छौँ, अलिकति सबै यहाँको बारेमा पनि बताइदिनु भयो, अहिलेको सरकारले गरेका निर्णयहरूको बारेमा नि आज एउटा बिजनेसम्यानको हिसाबमा फिडब्याक पनि दिनुभयो। अन्तिममा केही छ जस्तो यो बियर्सप्रति मान्छेहरूलाई अलिक थोरै केही म्यासेज दिने टाइपको, अथवा यहाँको पनि आफ्नो युवातर्फबाट अहिलेका केही सरकारका कुराहरूलाई लिएर केही अन्तिममा भन्न चाहनुहुन्छ भने?
सबभन्दा पहिला त हजुरहरूलाई धन्यवाद, यो बारेमा बुझिदिनु भयो यो ठाउँमा आएर। अनि दोस्रो कुरा के छ भने बिहे हुन त ड्रिङ्क चाहिँ गर्नुहोस्, ड्रिङ्क गर्नुहुन्छ भन्ने कुरा होइन, तर त्यो ड्रिङ्क गर्ने मान्छेले कसरी ड्रिङ्क गर्ने, कति लिमिटमा खाने, हामीले जस्तो मेरो त एउटा मेरो स्टाफमा हामीले हाम्रो प्रिन्सिपल नै के छ भने एउटा मान्छे आएर एक दिनमा आएर धेरै अचेत हुने तरिकाले अहिले मैले हजुरलाई पनि जोडेँ। मेरो त एउटा पहिला नियम आएर अहिले जस्तो भाइरलहरू भएको छ, अहिले हजुरले भने जस्तै मान्छे अचेत भयो भने चाहिँ त्यो लाने हजुरलाई थाहा छ भन्ने कुरा मलाई पहिल्यै थाहा थियो भने जस्तै हजुरलाई के थियो भने जस्तै एउटा मान्छे कोही आयो, कुनै गेस्ट आएर आज अचेत हुने तरिकाले खान्छ भने वा खुवाउनुहुन्न भन्ने कुरा त हाम्रो टिममै छ त्यो कुरा भन्न खोजेको कुरा। तर खाने मान्छेले नि राइट कुरा खान पाएको छैन, राम्रो चिज खान पाएको छैन, त्यही कुरालाई हामीले राम्रोसँग सर्भ गरौँ, सही तरिकाले सर्भ गरौँ, सही रेटमा सर्भ गरौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो सर।
अरू केही छ जस्तो बालेन शाह अथवा महानगरपालिकाले यो ठमेल क्षेत्रलाई विशेष गरी बिजनेस गरिरहनु भएकोलाई अझै थप केही कुराहरूमा चाहिँ यो चाहिँ सहज बनाइदिएको भए अलिक सहज हुन्थ्यो भन्ने खालको उहाँहरूलाई केही सन्देश या सुझाव यहाँहरूको?
हजुर, खासै त्यस्तो छैन। उहाँहरूले अहिले एकदमै बुझेर यो बारेमै इन्डस्ट्रीमै बुझेर गरेको देखिन्छ सबै कुरा। अनि त्यही माथि पनि अब नर्मल्ली कुराहरू अरू बाहेकका कुराहरू चाहिँ नर्मल्ली नहोलान् अब।